पशुपतिमा पर्यटकको आकर्षण बढाउने योजना थाल्न राष्ट्रपति पौडेलको निर्देशन। उपनिर्वाचन हुने 3 क्षेत्रमा मुख्य निर्वाचन अधिकृत तोकिए। मिटर ब्याज कारोबारलाई नियन्त्रणमा गर्न सरकारले प्रभावकारी कदम चाल्नुपर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। 4 जना मिटर ब्याज पीडित अस्पताल भर्ना। अब देशमा राजनैतिक स्थायित्व कायम हुने प्रधानमन्त्री प्रचण्डको भनाई। विमानस्थल प्रशासनलाई मन्त्री किराँतीको एक दर्जन प्रश्न, परिणाममा जवाफ दिन निर्देशन। नेपाली कांग्रेस छाडेको स्वर्णिम वाग्लेको घोषणा, वैकल्पिक लोकतान्त्रिक शक्ति बनाउने। सरकार र मिटर ब्याज पीडित संघको छलफल सकारात्मक। नवलपरासीको बेताहानीमा प्रहरी र स्थानीय बीच झडप, 2 राउन्ड अश्रु ग्यास प्रहार। तनहुँमा 10,000 फिर्ता नहुँदा महिलाको हत्या गरेको खुलासा। चलचित्र नाइ नभन्नु ल छको टेलर सार्वजनिक, बाल र युवा पुस्ताको प्रेम र बिछोडको कथा। 2 हप्ताभित्र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको समस्या समाधान हुने प्रधानमन्त्री प्रचण्डको भनाई। देश अस्थिरतातर्फ गइरहेको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलको दावी। रवि लामिछानेको वास्तविकता चितवनवासीले बुझिसकेकोले मंसिरको उल्टो परिणाम आउने नेता श्रेष्ठको दावी। सरकारमा उभिएर मात्रै नपुग्ने र निजी क्षेत्रलाई पनि उभिन सक्ने बनाउनु पर्ने प्रधानमन्त्रीलाई विश्वप्रकाश शर्माको आग्रह। राष्ट्रपतिको राजनैतिक सल्लाहकारमा सुनिल थापा नियुक्त। अझै तयार भएन भैँसीपाटीमा मन्त्रीहरूको नयाँ निवास। दलहरूले नै मिटर ब्याजलाई संरक्षण गरिरहेको सांसद पौडेलको दावी। कोभिड संक्रमण बढ्न थाल्यो, हेलचेक्राइ नगर्न स्वास्थ्य मन्त्रालयको आग्रह। लोसपाबाट 12-2 राजेन्द्र महतो चुनाव लड्ने। हिमालय रोडिजको जजमा दिया मास्केको निरन्तरता वैशाख 10बाट छायाङ्कन हुने। सुनको भाव घट्यो, चाँदीको भाव भने बढ्यो। अमेरिकामा सेनाको हेलिकप्टर दुर्घटना, धेरैको ज्यान गएको आशंका। र एपीएफले लगातार तेस्रो पटक जित्यो ललितपुर मेयर कपको उपाधि। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल चैत महिनाको 15 गते, आज बुधबार, आज चैते दशैं, सेतो मच्छिन्द्रनाथ रथयात्रा। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले पशुपतिनाथ मन्दिर परिसरलाई धार्मिक तथा अन्य पर्यटकहरूका लागि पनि महत्वपूर्ण गन्तव्य स्थलको रूपमा विकास गर्न आवश्यक रहेको बताउनु भएको छ। बिहिबार पशुपति क्षेत्रमा श्री राधा माधव समिति नेपालद्वारा जगतगुरु श्री कृपालुजी महाराजको स्मृतिमा निर्माण तथा व्यवस्थापन हुँदै आएको वनकाली उद्यान पशुपति क्षेत्र विकास कोषलाई हस्तान्तरण गर्ने कार्यक्रममा बोल्दै राष्ट्रपति पौडेलले यस्तो बताउनु भएको हो। उहाँले पशुपति क्षेत्रमा मन्दिरमा पूजा गर्न जाने मात्र नभइकन पूजापछि विश्रामका लागि पनि बगैँचाहरूको निर्माण गरी व्यवस्थित गर्न जरुरी रहेको बताउनुभयो। राष्ट्रपति पौडेलले पशुपति क्षेत्रको प्रचार गर्न व्यवस्थापन गर्न सक्दा धार्मिक पर्यटकको माध्यमबाट नेपालको आर्थिक विकासमा समेत टेवा पुग्ने बताउनुभयो। उहाँले पशुपति क्षेत्र विकासका लागि बृहत गुरु योजना निर्माण गरी विशेष महत्वको साथ कार्यक्रम सुरु गर्नुपर्नेमा जोड दिनुभयो। निर्वाचन आयोगले उपनिर्वाचन हुने 3 क्षेत्रमा मुख्य निर्वाचन अधिकृतहरू नियुक्ति गरेको छ। आयोगले आगामी 10 गते हुने प्रतिनिधि सभा सदस्य उपनिर्वाचनका लागि चितवन क्षेत्र नम्बर 2 का लागि जिल्ला न्यायाधीश वासुदेव नेउपाने, बारा क्षेत्र नम्बर 2 का लागि मुकेश उपाध्याय र तनहुँ क्षेत्र नम्बर 1 का लागि कमल प्रसाद आचार्यलाई मुख्य निर्वाचन अधिकृत नियुक्ति गरेको हो। मुख्य निर्वाचन अधिकृतको नियुक्ति सँगसँगै चैत 18 गतेदेखि नै सम्बन्धित निर्वाचन अधिकृतको कार्यालय खुल्नेछ भने उपनिर्वाचनका लागि 20 गते उम्मेद्वारको मनोनयन दर्ता हुने आयोगले जनाएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मिटर ब्याज कारोबारलाई नियन्त्रण गर्न सरकारले प्रभावकारी कदम चाल्नुपर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा भएको कार्यक्रममा उहाँले सरकारले मिटर ब्याजीलाई कारबाही गर्नुपर्ने बताउनुभयो। हामीले मिटर ब्याज पीडितहरूको बारेमा सरकारको ध्यान आकर्षण गराएका छौँ। अहिले पनि म सरकारलाई भन्न चाहन्छु, सरकारले ध्यान दिएर मिटर ब्याजीहरूलाई कारबाही गर्नुपर्छ, उहाँको भनाइ छ। पायो भन्दैमा जहाँ तहीँबाट ऋण लिन नहुने बताउँदै अध्यक्ष ओलीले मिटर ब्याज लिने ऋणीहरू पनि सचेत हुन आवश्यक रहेको बताउनुभयो। अप्ठ्यारो पर्यो भन्दैमा जस्तो पाए त्यस्तै ब्याजमा सही गर्ने, केमा सही गर्ने थाहै नपाइकन मिटर ब्याज कारोबार गर्न मन्जुर हुने र अरूलाई पनि हुन दिनु हुँदैन। मिटर ब्याजहरूको पीडित जो भएको छ उनीहरूले पनि सोच्नुपर्छ, ओलीले भन्नुभयो। मिटर ब्याजमा पैसा लिएपछि दिने असुल गर्ने प्रयत्न गर्नुभयो, सहमति त त्यही हुन्छ। हामी कोही पनि मिटर ब्याजको कारोबारमा फस्नु भएन, मिटर ब्याज पैसा लिनु भएन, आफै सचेत हुनुपर्छ। अध्यक्ष ओलीले फागुन 1 गते बिदा दिने सरकारको निर्णयको पनि आलोचना गर्नुभएको छ।
काठमाडौँमा आन्दोलनरत 4 जना मिटर ब्याज पीडित अस्पताल भर्ना भएका छन्। 12 दिनबाट पैदल यात्रा गरेर मत्तरीबाट काठमाडौँ आएका 73 जनामध्ये करिब 55 जना मंगलबार बेलुकाबाट अस्वस्थ भएका थिए। उनीहरूलाई वीर अस्पतालका चिकित्सकले शिविरमै आएर जाँच गरेका थिए, जसमध्ये 9 जना थप स्वास्थ्य परीक्षणका लागि अस्पताल रिफर भएको संघर्ष समितिका अगुवा संघर्ष दाहालले जानकारी दिनुभएको हो। अस्पताल गएका 9 मध्ये 5 जना फर्कनुभयो। उहाँले भन्नुभयो, बाँकी 4 जना स्वास्थ्य परीक्षण गरिराख्नु भएको छ। दाहालका अनुसार उनीहरूलाई चिसो लागेको र अन्य स्वास्थ्य समस्या पनि देखिएको प्रारम्भिक परीक्षणमा देखिएको जनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा राजनीतिक स्थायित्वको आधार बन्दै गएको बताउनु भएको छ। बिहिबार भरतपुर विमानस्थलमा कुरा गर्दै उहाँले उक्त कुरा बताउनु भएको हो। नेपालको राजनैतिक स्थायित्वलाई नयाँ गति दिने संकल्पसहित आफू प्रधानमन्त्री पदको जिम्मेवारमा रहेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, राजनीतिक स्थायित्वले पनि नयाँ आधार प्राप्त गर्नेछ भन्ने मलाई विश्वास छ। सिंगो राष्ट्रलाई एकताबद्ध बनाएर विकास र समृद्धिको दिशातर्फ लैजान आफू लागि परेको भन्दै उहाँले भन्नुभयो, मेरो चरित्र र विशेषताका कारण भनेको सबैलाई मिलाएर लैजान रहेको छ। 62 वर्ष अगाडिबाट सुरु भएको भरतपुर विमान उडान कार्य अहिले पनि विस्तार र टर्मिनल भवन निर्माणको कार्य सुरु हुनेमा छुट्टै महत्व बोकेको उहाँको भनाइ छ। यो आयोजना सम्पन्न भएसँगै 72 सिटी जहाजको उडान र अवतरण सुरु हुने र यसले चितवनको मात्रै नभएर राष्ट्रको अर्थतन्त्रलाई समेत टेवा पुग्ने प्रधानमन्त्री प्रचण्डले विश्वास गर्नुभयो। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले त्रिभुवन विमानस्थल प्रशासनलाई एक दर्जन बढी प्रश्न सोध्दै त्यसको जवाफ माग गर्नुभएको छ। बिहिबार विमानस्थल र नेपाल नागरिक उड्डयन प्राधिकरणका अधिकारीसँगको छलफलमा उहाँले विमानस्थल सम्बन्धी एक दर्जन प्रश्नको जवाफ माग गर्नुभएको हो। आफूले सोधेको प्रश्नको जवाब परिणाममा दिन समेत उहाँले निर्देशन दिनुभएको छ। उहाँले ब्यागेज चोरिएको घटनाको सत्य तथ्य खुलाउन भन्नुभएको छ। अराइभल यात्रु लड्ने विद्युतीय भर्याङ बारेमा पनि अहिले के भइरहेको छ र कहिलेसम्म निर्माण हुन्छ भनेर प्रश्न गर्नुभयो। सरसफाई अभियान के कस्तो चल्दैछ भन्दै उहाँले सबैमा नै जहाज उड्छ कि उड्दैन भनेर समेत सोध्नु भएको छ। यात्रु मैत्री विमानस्थल बन्दैछ कि छैन, विमानस्थलभित्र महँगी नियन्त्रण भयो कि भएन भनेर समेत मन्त्री किराँतीले सोध्नु भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाली कांग्रेस छाडेको घोषणा गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै 2042 सालको सत्याग्रह र 46को जनआन्दोलनदेखिको आफ्नो संलग्नता एवं 50 वर्षदेखिको पारिवारिक विरासत गाँसिएको नेपाली कांग्रेस पार्टीबाट अलग हुने निर्णय गरेको जानकारी दिनुभएको छ। उहाँले कांग्रेसमा बसेर 30 वर्षदेखि परोक्ष र गएको 10 वर्षदेखि प्रत्यक्ष रूपमा आर्थिक नीति र योजना विमर्श तथा प्रशिक्षण एवं अन्तर्राष्ट्रिय वैधानिकताको विस्तारमा उल्लेखनीय योगदान गरेको स्मरण गर्नुभएको छ। उहाँले राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनाउनका लागि स्वर्गीय सभापति सुशील कोइराला र वर्तमान सभापति शेरबहादुर देउवा दुवैले दिनुभएको जिम्मेवारी कौशलताका साथ सम्पन्न गरेर देशको मान राख्न सकेकोमा गर्व लागेको बताउनु भएको छ। सरकार र मिटर ब्याज पीडितको छलफल सकारात्मक देखिएको छ। बिहिबार सिंहदरबारमा सरकारमा प्रतिनिधित्वहरूसँगको छलफलमा सकारात्मक भएको मिटर ब्याज पीडित एक सदस्यको भनाइ छ। सरकारसँगको छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै मिटर ब्याज पीडित समूहका सहयोगी संघर्ष दलहरूले मिटर ब्याज साहुहरूले धेरैजसो रकम तिरिसके पनि उनीहरूले तमसुक फिर्ता नगरिकन अदालतमा पेश गरेर जेल पठाएको भन्दै जेलमा परेकालाई तत्काल सम्मानका साथ रिहा गर्न माग गर्नुभएको हो। उहाँले पालिकाको समन्वयमा मिटर ब्याज सम्बन्धी परेको उजुरी छलफल गर्ने भन्ने सम्झौता स्वीकार्य नरहेको बताउनुभयो। दाहालले मिटर ब्याजमा पैसा लिने मध्ये धेरैजसो विदेशी जाने तयारीमा रहेकाले पनि सरकारले G2Gबाट विदेश पठाइदिनुपर्ने, नत्र विदेश जान चाहनेहरूलाई सहुलियत कर्जा दिने र उनीहरूले विदेशबाट कमाएको मध्ये सरकारबाट लागत रकम असुल गर्नुपर्ने व्यवस्था गर्न माग गर्नुभएको छ। नवलपरासी पश्चिमको प्रतापपुर गाउँपालिका 5 बेताहानीमा प्रहरी र स्थानीय बीच झडप भएको छ। प्रहरीले एकजना युवकलाई अनुसन्धानका लागि नियन्त्रणमा लिन जाँदा स्थानीयले अवरोध गरेपछि झडप भएको हो। प्रहरीले झडप नियन्त्रणका लागि 2 राउन्ड अश्रु ग्यास प्रहार गरेको इलाका प्रहरी कार्यालय बेलटारीका प्रहरी निरीक्षक श्यामप्रसाद यादवले बताउनुभयो। उहाँका अनुसार युवकसँग भेटिएको 10 लाख रुपियाँ नगदको स्रोत खुलाउन माग गरिएको छ। अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय लैजान खोज्दा स्थानीयले अवरोध गरेका हुन्। आफ्नो पैसा ब्याङ्कमा जम्मा गर्न हिँडेका युवकलाई प्रहरीले बाटोमै रोकेर नियन्त्रणमा लिन खोजेको स्थानीयको आरोप छ।
चैत 12 गते तनहुँको म्याग्दी गाउँपालिका 4 मनहर स्थित खानेपानीको ट्याङ्कीमा मृत भेटिएकी महिलाको हत्यामा संलग्न एक व्यक्तिलाई प्रहरीले बिहिबार सार्वजनिक गरेको छ। कास्की जिल्ला पोखरा महानगरपालिका 33 बागमराकी 42 वर्षकी शान्ति श्रेष्ठको हत्या आरोपमा जिल्ला काभ्रे प्लानचोक 5 खाल नगरपालिका 5 घर भई हाल पोखरा बस्दै आएका प्रकाश सुनुवारलाई पक्राउ गरेको हो। शव फेला परेको 4 दिनको अवधिमा अभियुक्त सुनुवारलाई जिल्लाको शुक्लागण्डकी नगरपालिका क्षेत्रबाट पक्राउ गर्न सफल भएको हो। जिल्ला प्रहरी कार्यालय तनहुँका प्रमुख अवधेश विष्ट छेत्रीले बिहिबार पत्रकार सम्मेलन गरेर सो कुरा जानकारी दिनुभएको हो। उक्त खानेपानी ट्याङ्की नजिकै इट्टाले टाउको र संवेदनशील विभिन्न भागमा अङ्गमा प्रहार गरी हत्या गरेको प्रारम्भिक तथ्याङ्कबाट खुलेको जनाइएको छ। 2 वर्ष अगाडि ती महिलाको सुनुवारसँग चिनजान भएको प्रहरीले जनाएको छ। पछिल्लो समय सुनुवारसँग महिलाले 10,000 रुपियाँ सापट्टि लिएको र सुनुवारले उक्त रकम पटक पटक माग्दा पनि दिन नसकेपछि महिलाको हत्या भएको खुल्न आएको छ। ती महिलाले तनहुँको म्याग्दी गाउँपालिका स्थित थर्पु बजारमा एकजनासँग पैसा मागेको र त्यहाँबाट पाएपछि दिन्छु भनेकाले सुनुवारले महिलासँगै आएको र पैसा नपाएपछि हत्या गरेको अभियुक्त सुनुवारले प्रहरी समक्ष बताएका छन्। अभियुक्त सुनुवारले गत फागुन 21 गते राति उक्त खानेपानी ट्याङ्की नजिकै कर्तव्य गरी 2,25,000 घनमिटर क्षमताको ट्याङ्कीको ढलान खोली खसालिदिएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। साथमा रहेको मोबाइल र कानमा लगाएको 80 लाल सुनको गरगहना पनि लुटेका थिए। उनले उक्त सुन पोखरा स्थित एक पसलमा बेचेका थिए। फिल्म नाइ नभन्नु ल 6 को ट्रेलर सार्वजनिक भएको छ। 3 मिनेट लामो ट्रेलरमा बाल र युवा पुस्ता बीचको प्रेम र बिछोडको साङ्गीतिक शैलीमा प्रस्तुत गरिएको छ। ड्रामा र एक्सन दृश्य समेत भरिपूर्ण ट्रेलरमा डेब्यू अभिनेता आशीर्वाद छेत्री शीर्ष भूमिकामा देखिएका छन्। आशीर्वाद र आँचललाई रोमान्टिक जोडीको रूपमा प्रस्तुत गरिएको छ। गायिकाको रूपमा सफल हुन सङ्घर्ष गरिरहेको पात्रको भूमिकामा उनी प्रस्तुत भएका छन्। विकास आचार्य निर्देशित फिल्ममा कलाकारहरूको पल्टन नै रहेको छ। सरोज खनाल, प्रियंका कार्की, केकी अधिकारी, अनुभव रेग्मी सहित अन्य बाल कलाकारलाई पनि चित्रण गरिएको छ। विकास आचार्य र विष्णुमणि दाहालको निर्माण रहेको सो फिल्म वैशाख 1 गतेबाट प्रदर्शनको तयारीमा छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2 हप्ताभित्र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको समस्या समाधान हुने आश्वासन दिनुभएको छ। भरतपुर विमानस्थलको नयाँ टर्मिनल भवनको शिलान्यास गर्दै प्रधानमन्त्री प्रचण्डले भरतपुर महानगरपालिका 15मा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको 1 वा 2 हप्तामा समस्या समाधान हुने आश्वासन दिनुभएको हो। दुर्मेश्वर दली फाउन्डेसनको अगुवाईमा निर्माण सुरु गरिएको भए पनि ऋणको भार बढ्दै गएपछि फाउन्डेसनले भरतपुर महानगरलाई जिम्मा लगाएको थियो। महानगर प्रमुख रेणु दाहाल हुन्। उनी प्रधानमन्त्री प्रचण्ड पुत्री हुन्। बिहिबार महानगर प्रमुख रेणु समेत सहभागी उक्त कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले रंगशालाको समस्या समाधान गरेर निर्माण प्रक्रिया अगाडि बढाउने वचन दिएका हुन्। उक्त रंगशाला निर्माणको क्रममा सामान ल्याएको उधारो र ऋण करिब 18 करोड तिर्न बाँकी रहेको फाउन्डेसनले बताउँदै आएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले व्यक्ति, पार्टी र सत्ता केन्द्रित गतिविधिहरूले देशमा स्थिरता नहुने बताउनु भएको छ। रामनवमीको अवसरमा काठमाडौँको 32 पुतली स्थित राम मन्दिरमा दर्शनका लागि पुग्नुभएका उहाँले देशमा व्यक्ति, पार्टी र सत्ता गठबन्धन केन्द्रित गतिविधिहरू बढेको बताउनुभयो। उहाँले देशमा शान्ति स्थायित्वका लागि सरकार स्थिर हुन जरुरी रहे पनि तत्कालका लागि स्थिरताको कल्पना गर्न सक्ने अवस्था नरहेको स्पष्ट पार्नुभयो। अध्यक्ष लिङ्गदेनले देश अझै पनि अस्थिरताको बाटोतर्फ जाने संकेत देखिएको बताउनुभयो। अध्यक्ष लिङ्गदेनले देशलाई स्थिरता दिन सबै एकजुट हुनुको विकल्प नरहेको पनि स्पष्ट पार्नुभयो। उहाँले सरकार सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्ने जिम्मेवारीबाट भाग्न खोजेको भन्दै सरकारले आफ्नो दायित्वबाट पन्छिने कुरा सही नहुने चेतावनी दिनुभयो। नेपाली कांग्रेसका नेता जितनारायण श्रेष्ठले वैशाख 10 गते हुने उपनिर्वाचनमा आफूले जित्ने दावी गर्नुभएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा नेता श्रेष्ठलाई निर्वाचन क्षेत्र नम्बर 2 चितवनमा उम्मेद्वार बनाउने निर्णय गरेसँगै संचारकर्मी संघको कुराकानीमा उहाँले मंगिरको हावाहुरी वैशाखमा नदेखिने दावी गर्नुभयो। उहाँले मंगिरमा त्यहाँ निर्वाचन क्षेत्रमा विजयी बन्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले फण्डा गरेर जितेको आरोप लगाउँदै अहिले सभापति लामिछाने आफ्नो पहिचानका लागि लडिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, मंगिरको चुनावमा चितवनमा पनि स्वाभाविक रूपमा हावाहुरी आएको थियो। त्यो हावाहुरी जसले लिएर आयो त्यो मान्छे आफै अहिले नागरिकको बीचमा आफ्नो स्थिति खोज्दै कहाँ छ मेरो पहिचान भन्ने स्थितिमा पुगेको छ। कसले कसलाई समर्थन गरेको छ, कहिले कसलाई भोट हालेको छ, भोट हालेको कारण पनि खुलाउन पर्दैन, किन सरकारलाई समर्थन गरेको भनेर खुलाउन नपर्ने के कारण हो भन्ने कुरा नागरिकलाई भन्न नपर्ने, पार्टीबाट निर्णय गर्नु पनि नपर्ने अनि आफूलाई मनमा लागेको कुरा जे छ त्यही देखिएको छ। अब मंगिरमा उल्टो परिणाम आउँछ, उहाँको भनाइ छ।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले देशलाई बलियो बनाउन आन्तरिक उत्पादनलाई आत्मनिर्भर बनाउनु पर्नेमा जोड दिनुभएको छ। भ्रिकुटी मण्डपमा स्वदेशी जुत्ता प्रदर्शनको अवलोकन गरेपछि सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले अहिले देशको अर्थतन्त्र उठ्न सक्ने कि नसक्ने भन्ने स्थितिबाट गुज्रिएको भन्दै सरकार उभिएर मात्रै नपुग्ने बताउनुभयो। महामन्त्री शर्माले सरकारलाई बलियो बनाउन आन्तरिक र राष्ट्रिय उत्पादनको वृद्धि गर्नुपर्ने बताउनुभयो। उहाँले राज्यले निजी क्षेत्रबाट भएको उत्पादनलाई उभिन सक्ने बनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग आग्रह गर्नुभयो। देश प्रधानमन्त्री, मन्त्री, राजनीतिक दलले बनाउने नभइकन सामान्यकारी भूमिका खेल्ने मात्रै भएकाले पनि देश बनाउन सबै मानिसहरूको संलग्नता आवश्यक रहेको बताउनुभयो। मन्त्री शर्माले देशले अहिले आर्थिक प्रतिकूलताको सामना गरिरहेको भन्दै अर्थतन्त्र सुदृढ गर्न नेपाली उत्पादनलाई बढाएर बाह्य बजारमा विस्तार गर्न सक्नुपर्ने बताउनु भएको हो। राष्ट्रपति रामचन्द्र पौडेलका राजनैतिक सल्लाहकारमा कांग्रेसका केन्द्रीय नेता सुनिल थापा नियुक्ति हुनुभएको छ। राष्ट्रपति परराष्ट्र सल्लाहकार डाक्टर सुरेश चालिसेले पूर्व मन्त्री थापा राजनैतिक सल्लाहकारमा नियुक्ति भएको बताउनु भएको हो। कांग्रेसका पूर्व सभामन्त्री थापा अहिले पार्टीको केन्द्रीय कार्य सम्पादन समिति सदस्य हुनुहुन्छ। राप्रपाका संस्थापक नेता पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाका छोरा सुनिल 2077 कार्तिकमा कांग्रेसमा प्रवेश गर्नुभएको थियो। गत निर्वाचनमा धनकुटामा एमालेका राजेन्द्र राईसँग झिनो मतान्तरले पराजित भएका सुनिल मन्त्री सरहको सेवा सुविधा पाउने गरी राष्ट्रपतिको सल्लाहकारमा नियुक्ति हुनुभएको हो। राष्ट्रपति पौडेलले बिहिबार मात्रै आर्थिक सल्लाहकार चिरञ्जीवी नेपाल र कानूनी सल्लाहकारमा बाबुराम कुँवरलाई नियुक्ति गर्नुभएको छ। नेपाल पूर्व गभर्नर हुन् भने कुँवर गण्डकी प्रदेशका पूर्व प्रमुख हुन्। नयाँ मन्त्रीहरूले पनि भैँसीपाटीमा बनिरहेको मन्त्री निवासमा सर्न नपाउने भएका छन्। समयमै निर्माण नसकिएपछि नयाँ मन्त्रीहरूले पनि भैँसीपाटीमा बनिरहेको मन्त्री निवास सर्न नपाउने भएका छन्। समयमै निर्माण नसकिएपछि नयाँ मन्त्रीहरूले पुल्चोक क्वार्टरमै बस्नुपर्ने भएको हो। अहिले मन्त्रीपरिषद विस्तारको तयारी भइरहेको छ र केही दिनमा नयाँ मन्त्रीहरू आउँदैछन्। मन्त्री निवासको पहिलो चरणको काम गर्नका लागि ठेक्का सम्झौता अनुसार 27 कार्तिक 2078मा नै यो निर्माणका लागि भवन निर्माण गर्न हस्तान्तरण भइसक्नुपर्ने हो। तर महामारी र कारण देखाएर आयोजनाले म्याद आगामी चैतसम्म थपेको छ। त्यसपछि थपिएको म्याद अनुसार काम भएमा वैशाख 1 गते 2079मा संघीय मन्त्रीहरूको निवास काठमाडौँको भैँसीपाटी सरिसक्थ्यो। तर समयमै काम नहुँदा आयोजनाको निर्माण झण्डै 1.5 वर्ष धकेलिएको छ। आयोजना प्रमुख मचाकाजी महर्जन आगामी असारसम्म भवन निर्माणको सबै काम सकेर हस्तान्तरण गर्ने योजनामा रहेको बताउनुहुन्छ। राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौडेलले मिटर ब्याजीलाई संरक्षण नगर्न राजनैतिक दललाई आग्रह गर्नुभएको छ। बिहिबार राष्ट्रिय सभा बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य डाक्टर पौडेलले मिटर ब्याजीहरूलाई राजनैतिक दलका कार्यकर्ताहरूले संरक्षण गरिरहेको भनेर पीडितहरूले भनिरहेको बताउनु भएको हो। हिजो हामी जाँदा त्यहाँका महिलाहरूले के भन्नुभएको थियो भने मिटर ब्याजीहरू दलका कार्यकर्ता हुन्, दलका नेताहरू हुन्, उहाँहरूले सिडिओ पुलिसलाई चिन्नुहुन्छ, त्यसकारण हामीले न्याय पाउँदैनौँ। दलका कार्यकर्ताहरूलाई हामीले संरक्षण गरिरहेका छौँ, दलहरूले बोल्नुपर्छ, उहाँको भनाइ छ। राजनैतिक दलहरूले आफ्नो दलबाट त्यस्ता कामहरू भएका छन् भने आफूले संरक्षण गरेका व्यक्तिबाट मिटर ब्याजमा पैसा लगाउने काम भएको भए रोक्नुपर्ने पौडेलको भनाइरहेको छ। उहाँले मिटर ब्याज पीडितलाई खुला मञ्चमा बस्न नदिएकोमा पनि असन्तुष्टि जनाउनुभयो। खुला मञ्च काठमाडौँको मात्रै पेवा रहेछ, मधेसबाट आउने मधेसी महिलाले त्यहाँ खुट्टा टेक्न नपाउने संसद पौडेलले प्रश्न गर्नुभयो। कोरोना भाइरसको संक्रमण बढिरहेकाले नआत्तिन तर जनस्वास्थ्यका मापदण्ड पालना गर्न स्वास्थ्य मन्त्रालयले अनुरोध गरेको छ। यो हप्ता सुरुबाट नै कोरोना महामारीको संक्रमणको संख्या बढ्न थालेको छ। बुधबार 34 जनामा संक्रमण देखिएकोमा आइतबार 16 जना, सोमबार 69 जना र मंगलबार 24मा संक्रमण पुष्टि भएको र अहिले देशभर कोरोनाका सक्रिय संक्रमित 103 जना रहेको मन्त्रालयले जनाएको छ। धेरैजसो अझै परीक्षणभन्दा बाहिर रहेकोले संक्रमितको संख्या अझै धेरै हुन सक्ने आकलन गरिएको मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताउनुभयो। उहाँका अनुसार भारतमा कोरोना संक्रमितहरूको संक्रमण फैलन थालेसँगै नेपालमा पनि वृद्धि भएको छ। कोरोनाको नयाँ भेरिएन्ट फैलने आशंका गरिए पनि अहिलेसम्म भने नयाँ भेरिएन्ट पुष्टि नभएको जनाइएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता राजेन्द्र महतो बारा 2मा उपनिर्वाचन लड्नुहुने भएको छ। लोसपाले बारा 2मा महतोलाई उम्मेद्वार बनाउने निर्णय गरेको एक शीर्ष नेताको भनाइ छ। महतो गत चुनावमा सर्लाही 2मा पराजित हुनुभएको थियो। धनुषा 3 छाडेर सर्लाही 2मा फर्केका राजेन्द्रलाई माओवादी केन्द्रको चुनावी चिन्ह लिएर लड्नु भएको थियो। नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्रले 2011 मत अन्तरले पराजित हुनुभएको थियो। बारा 2बाट निर्वाचित जनता समाजवादी पार्टी जसपाका सांसद रामसाई प्रसाद यादव राष्ट्रपति बनेपछि वैशाख 10 मा उपचुनाव हुँदैछ। जसपाले 12-2 मा उपेन्द्र यादवलाई उम्मेद्वार बनाउने तयारी गरिरहेको छ। यादव गत चुनावमा सप्तरी 2बाट जनमत पार्टीका अध्यक्ष सीके राउतसँग पराजित हुनुभएको थियो। उनै सीके राउतले उम्मेद्वार बनाउन भन्दै शिवचन्द्र कुशवाहालाई पार्टी प्रवेश गराइसक्नु भएको छ। रोडिजको पाँचौं सिजनका चारैजना जज फाइनल भएका छन्। जजको रूपमा दिया मास्केले निरन्तरता पाउनु भएकै छन्। दर्शकले अब दिया सहित प्रियंका कार्की, आशिष राणा लाउरे र अनुविक्रम साईलाई जजको रूपमा हेर्न पाउनेछन्। मोटरसाइकल राइडरदेखि एडभेन्चर खालका टास्कलाई लिएर हुने यो प्रतिस्पर्धा पहिलो सिजनदेखि नै दर्शकमाझ लोकप्रिय छ। निर्देशक सिमोस सुनुवारले चारैजना सेलिब्रेटी जजको रूपमा तय भएको बताएका छन्। पाँचौं सिजनबाट अभिनेत्री प्रियंका कार्कीले पनि जजको रूपमा प्रवेश गरेकी छन्। पाँचौं सिजनको छायाङ्कन वैशाख 10 गतेबाट सुरु हुने तयारी छ। यसपटकको संस्करणलाई टेलिभिजन पर्सनालिटी सुरज सिंह ठकुरीले होस्ट गर्नेछन्। नयाँ सिजनमा अघिल्लो संस्करण भन्दा भिन्न टास्कहरू प्रस्तुत गरिने निर्देशक सुनुवारको भनाइ छ। पाँचौं सिजनको थिम जर्नी टु एक्सट्रिम राखिएको छ। हिमालय टेलिभिजनका महाप्रबन्धक गोविन्द ढकालले नयाँ वर्षबाट यो कार्यक्रम प्रसारण हुने बताउनु भएको छ। टिभीसँग अन्य अन्तर्राष्ट्रिय रियालिटी शोहरू पनि पाइपलाइनमा रहेको उहाँको भनाइ छ। सुनको भाव बिहिबार 300 रुपियाँले घटेको छ भने चाँदीको भाव 10 रुपियाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सुनको भाव तोलामा 1,08,200 रुपियाँमा कारोबार भएको छ। बुधबार सुनको भाव तोलामा 1,08,500 रुपियाँ रहेको थियो। यस्तै चाँदीको भाव तोलामा 1,375 रुपियाँमा कारोबार भएको छ। यो भाव बुधबारको भन्दा तोलामा 10 रुपियाँले धेरै हो। अमेरिकाको केन्टाकी प्रान्तको ट्रिग काउन्टीमा सेनाको हेलिकप्टर दुर्घटना हुँदा धेरैको ज्यान गएको आशंका गरिएको छ। केन्टाकी गभर्नर एन्डी बेसियरले यसको पुष्टि गरेको छन्। उनले यसलाई नराम्रो खबर बताउँदै यसमा मानिसहरू मारिने सम्भावना रहेको बताएका छन्। स्थानीय समाचार रिपोर्टर्सका अनुसार यो घटना स्थानीय समय अनुसार 21:35 भएको र जसमा 9 जना मारिएका छन्। स्थानीय सेनाले पनि आफ्नो हेलिकप्टर दुर्घटनाग्रस्त भएको पुष्टि गरेको छ। फोर्ट क्याम्पबेल मिलिटरी बेसका प्रवक्ताले बीबीसीलाई दिएको जानकारी अनुसार दुईवटा HH-60 black हक हेलिकप्टर नियमित परीक्षण मिशनको क्रममा दुर्घटनाग्रस्त भएको हो। चालक दलका सदस्यको अवस्थाबारेमा कुनै पनि जानकारी नआएको उहाँको भनाइ छ। विभागीय टिम एपीएफले ललितपुर मेयर कप महिला टी20 क्रिकेट प्रतियोगिताको उपाधिमा ह्याट्रिक गरेको छ। तेस्रो संस्करणको फाइनल खेलमा विभागीय टोली एपीएफले कोशी प्रदेशलाई 54 रनले हराएको हो। यो प्रतियोगिताको इतिहासमा अहिलेसम्मकै धेरै 155 रनको लक्ष्य पछ्याएको कोशीले प्रदेशले निर्धारित ओभरमा 6 विकेट गुमाएर 100 मात्रै रन बनाउन सक्यो। कोशीका लागि कप्तान रुबिना छेत्रीले सर्वाधिक 35 रन बनाएकी थिइन्। पहिला ओभरदेखि नै चोटका कारण असहज महसुस गरेकी उनी 13.2 ओभरमा बिनु बुढामगरको बलमा बोल्ड हुन अगाडि 41 बल खेलेर 4 चौका प्रहार गरेकी थिइन्। कोशीकी अर्की ओपनर काजल श्रेष्ठ 6 रन मात्रै बनाइन्। अप्सरी बेगमले 10 रन जोडिन्। स्मृति कटुवालले 8 र नमिता श्रेष्ठले 7 रन जोडिन्। ललिता राजवंशी 21 रनमा अभिजित रहिन्। बलिङमा एपीएफकी बिनु बुढामगरले 2 विकेट लिएकी हुन्। उनले 4 ओभरमा 18 रन खर्चिन्। रेखा रावल, सोनु खड्का र नेरी थापाले समान 1-1 विकेट लिए। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।